नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो आजको नयाँ अनि फ्रेस भ्लगमा। आशा छ तपाईहरु सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अहिले चाहिँ बिहानको 7:30 बज्यो। आज चाहिँ हाम्रो फेभरेट बार शनिबार। म चाहिँ 5:30 बजे उठेर मर्निङ वाक गएर आएर नुहाइधुवाइ गरेर यहाँ चाहिँ मैले तातो पानी खाँदैछु। र आज चाहिँ हामीले चिया पनि खान्छौँ। मैले चिया पनि बसालेछु। अनि मेरो छोरा पनि यहाँ उठिसकेछ। मैले चाहिँ यहाँ बस्ने ठाउँ गरेको थिएँ कि यसरी, खै हटाल्बी टक्क यहाँ बिहान यहाँ अन्डाको क्यारेट यस्तो बस्नलाई बनाएको, उसले चाहिँ बिहान उठेर खोल खाल पारेर यस्तो गरेछ। यहाँ ट्याक्क काइँ साइँहरू पनि राख्दैछु नानीलाई कपाल सपाल कोर्नलाई, यहीँ बस्नलाई हामी दिउँसो। बना।
साइकल चलाउन जाने हेर्नुपर्छ।
अब मेरो छोरी शनिबार शनिबार चाहिँ मेरो छोरीलाई उसको बाबाले चाहिँ साइकल सिकाइदिन्छ।
हेर्नु है।
के अरे उता मेन रोडमा लिएर गएर उसलाई चाहिँ साइकल सिकाइदिनुहुन्छ चिया सिया खाएर। शनिबार शनिबार उसलाई मजाले साइकल सिकाइराख्नुपर्छ।
राम्रो बाटोमा चाहिँ आफै चलाउन आउँछ, नराम्रो बाटोमा चाहिँ आफू चलाउन आउँदैन।
आउँदैन। हाम्रो चाहिँ यहाँ अहिले नाली बनाउन लागेको भएर बाटो एकदम नराम्रो, एकदम बिग्रेछ। अनि त्यहाँ चाहिँ उसले चलाउन पनि सक्दैन। अनि उता मेन रोडमा गयो भने त्यस्तो धेरै गाडीहरू पनि आउँदैन त्यस्तरी आउन त, अहिले बिहान बिहान त त्यस्तरी आउँदैन। अनि त्यही भएर उसको बाबाले चाहिँ अहिले हामीले नास्ता सास्ता खाइसकेपछि उसलाई चाहिँ लगेर मजाले 1 घन्टा 1.5 घन्टासम्म साइकल सिकाउनुहुन्छ।
ब्रेड खाने ब्रेड। हामी ब्रेड।
चिया र ब्रेड, चिया र ब्रेड खाने। अनि त्यसपछि चाहिँ बाबुलाई मैले हेर्छु अनि नानीलाई चाहिँ उहाँले गएर साइकल सिकाउनुहुन्छ।
मैले दुध र ब्रेड।
र आज हामीले के के गर्छौँ त हेर्दै गर्नु होला। टक्क यहाँ यसरी बस्नलाई बनाएको, पुरै खोलेर।
यहाँको उसै। यहाँको उसै।
हजुर
बाबा।
के त
आउन बाबा, आउनु। यहाँ आऊ त। के हो? आऊ न छिटो।
के भयो, के भयो यहाँ बढी भयो डाइपर?
त्यो कार्टुन देखाएको उसले।
कार्टुन देखाएको बाबुले हो।
ल आऊ यता आउनु आएर। आऊ। देख नि त, देखेँ के?
ल माया गरिदेऊ बाबालाई, माया गर पहिला, पहिला माया गरिदेऊ, माया हक गरिदेऊ छिटो बाबालाई।
ओहो।
ओहो शनिबार शनिबार बाउ र छोराको माया। अब मेरो पानी खानुलाई है, तातो छ तातो। ओ बाउ र छोरीको माया, छोरीलाई डाहा लाग्यो के भन्छ छोरालाई माया गरेको।
अर्को आयो फेरि। हो हो, डाल आयो।
बाबा।
बाबा आऊ।
तिमी खाऊ, तिमी खाऊ, म खाँदिनँ, तिमी खाऊ। बाबु आम्मा गर ल।
बाबा, खाऊ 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 खाऊ।
ल ल ल भयो त।
अब चाहिँ म जान्छु ब्रेड सेक्न। यहाँ पानी पनि खान पाएन मैले, शनिबार भएर सबै आफै गर्नुपर्छ।
खाऊ त खाऊ।
यो छैन, यो
अब म ब्रेड सेक्छु अनि हामीले चिया र ब्रेड खान्छौँ।
चुम्ला लाउन।
छ रातो छैन कति?
ल खाऊ, एकचोटि खाऊ अनि देऊ मलाई।
ल एकछिन खाऊ, ल खाऊ। ल मामुलाई देऊ अब।
यहाँ चाहिँ मेरो बुढालाई चिया,
अर्को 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 आयो।
यता चाहिँ दुध बसालेछु। यो चाहिँ मलाई दुधको चिया, लाइन गर्छ, लाइन पनि आएन। यहाँ चाहिँ ब्रेड सेक्दै हल्का हल्का घिउ लगाएर। ल आजको हाम्रो नास्ता सेकेको ब्रेड, कालो चिया अनि मेरो अर्को चिया।
अब त नगर नानु।
यहाँ चाहिँ छोरालाई दुध र ब्रेड,
मलाई अर्को कप चाहियो।
आदमीलाई। ल खाऊ।
अर्को।
यहाँ चाहिँ म क्रिमी नुडल्स बनाउन जाँदैछु। क्रिमी नुडल्स बनाउनलाई पहिला चाहिँ हामीले एउटा कराही बसालौँ र त्यसमा आफूसँग चाहिँ बटर छ भने बटर, छैन भने घिउ राख्दा पनि हुन्छ। मसँग चाहिँ बटर थिएन र मैले घिउ राखेँ। घिउलाई मजाले तात्न दिने र अब चाहिँ घिउ तातिसकेछ। यसमा चाहिँ मैले मसिनो गरेर काटेको लसुन अलि धेरै राख्नुपर्छ है, लसुन राख्ने र यसलाई मजाले चलाउने। यसलाई चाहिँ धेरै रातो चाहिँ नगर्ने। लसुन चाहिँ यत्तिको ब्राउन भइसकेपछि यसमा चाहिँ हामीले 1 चम्चा मैदा राख्छौँ। चाहिँ मजाले चलाउने। मैदालाई चाहिँ धेरै भुट्नु पर्दैन। यत्तिको भइसकेपछि यसमा दुध राखौँ।
दुध चाहिँ हल्का उम्लिन थालिसकेपछि यसमा चाहिँ यो ब्ल्याक पेपर, मरिचको धुलोलाई पनि थोरै राखौँ है। यसमा चाहिँ खास चिल्ली फ्लेक्स राख्न पर्ने हो, मसँग चाहिँ चिल्ली फ्लेक्स छैन, त्यही भएर मैले यो धुलो खुर्सानी राख्न लागेँ। नुन स्वादअनुसार। यसलाई चाहिँ मजाले चलाउँ। यसमा चाहिँ अझै अरिग्यानो भएको भए अझै मिठो हुन्छ यो। मसँग चाहिँ अरिग्यानो पनि छैन, मसँग चाहिँ घरमा जे छ मैले त्यसरी चाहिँ बनाएको के। अब यो पाक्न लाग्छ, यसमा चाहिँ हामीले नुडल्सलाई राख्नेछौँ। यसमा चाहिँ अब हामीले नुडल्सलाई पनि राख्नेछौँ। ल, यहाँ चाहिँ हाम्रो क्रिमी नुडल्स रेडी भयो। यहाँ चाहिँ मैले धनियाँ लिँदैछु। जिरा पनि छ यहाँ, धनियाँ जिरा, यहाँ गरम मसला, थोरै मरिच राखेर मजाले भुटेर पिसेर राख्छु कि मैले यो। चाहिँ जिरा। आरब नो, छोडो छोडो छोडो, नचलाउ न, नचलाउ आरब, नचलाऊ। यहाँ चाहिँ धनियाँलाई भुट्दैछु। लाइन गएको अहिलेसम्म आएन। धनियाँ भुटेपछि जिरालाई भुट्छु। यहाँ चाहिँ गाडी खेल्दै बसेछ। ल, धनियाँ पनि मजाले भुटिसकेछ। यहाँ चाहिँ अब जिरा भुट्दैछु। ठ्याक्क धनियाँको आधी हो है जिरा चाहिँ। यसमा चाहिँ मैले गरम मसला र थोरै सुकेको खुर्सानी पनि राख्दैछु। यसमा चाहिँ थोरै अब मरिच राखेर अनि पिस्छु मैले। ल, यहाँ चाहिँ मसला पनि रेडी भयो। यत्रो डब्बाको एक डब्बै भएछ मसला। अब एक डेढ महिनालाई आनन्द हुन्छ। म चाहिँ यसरी नै बनाउँछु अनि अदुवा लसुनको पेस्ट पिसेर राख्छु, सजिलो हुन्छ बनाउनुलाई। ल, आजको भ्लग चाहिँ यति नै।